मरियमको र मार्थाको भाइको मृत्यु हुँदाखेरि सारा परिवार व्याकुल भएर बस्दाखेरि प्रभु येशू जानुभयो र त्यो परिवारमा सान्त्वना आएको छ। कुष्ठरोगको कारणले गर्दाखेरि सहरदेखि समाजदेखि बाहिर भएका प्रियहरूको बीचमा प्रभु येशू जानुभयो र त्यहाँ उनीहरूले सान्त्वना पाएका छन्। उनीहरूले शारीरिक चङ्गाई र सामाजिक चङ्गाई दुवै चङ्गाई पाएका छन्। मेरो प्रियहरू, जब जब हामी व्याकुल हुन्छौँ, प्रभुको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा खनिन सुरु गर्छ। खान नपाएका, टुहुरा टुहुरी, अत्याचारमा परेकाहरू र मानिसहरूबाट रिजेक्सनमा परेकाहरूको बीचमा पनि प्रभु येशू जानुभयो। उनीहरू व्याकुल थिए र प्रभुबाट उनीहरूले सान्त्वना पाएका छन्। मेरो प्रियहरू, 38 वर्षसम्म रोगले ग्रस्त भएको एकजना पक्षघातीको बीचमा प्रभु येशू जानुभयो र उहाँ जानुभएपछि त्यो व्यक्ति निको भएको छ। हुनसक्छ आज यहाँहरूको जीवनमा पनि विभिन्न प्रकारको व्याकुलको अवस्था हुनसक्छ, विभिन्न परिस्थिति हुनसक्छ। जब तपाईँ अनि म हामी नम्र भएर घुँडा टेकेर व्याकुल अवस्थामा परमप्रभु परमेश्वरलाई पुकार्छौँ अनि प्रभु येशूले हामीलाई सान्त्वना दिनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, व्याकुल भएको अवस्थामा पनि विश्वास गर। हुनसक्छ यहाँहरूको छोराछोरी कतिजना ड्रग्स, विभिन्न प्रकारको कुलतमा फसेर यहाँको परिवारदेखि हजुरदेखि टाढा गएका हुन सक्छन्। ती व्यक्तिहरूलाई पनि प्रभुले फर्काउने प्रतिज्ञा गर्नुभएको छ। जब हामी प्रार्थना गर्छौँ, जब हाम्रो आँखाबाट आँसु खस्छ, जब हाम्रो हृदयबाटको क्रन्दन हामी प्रभुलाई सुनाउँछौँ, प्रभुले हाम्रो व्याकुल अवस्थाबाट प्रभुले हामीलाई छुटकारा दिएर शान्तिको बाटोमा पुर्याउनुहुन्छ।